आदरणीय दर्शकवृन्द नमस्कार। सेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज मैले एउटा नयाँ भिडियो लिएर आएको छु। ग्राहम नम्बर भनेको के हो र कुन कम्पनीको कतिमा सेयर किन्दा उपयुक्त हुन्छ, कति मूल्यमा। यो ग्राहम नम्बर भनेको भ्यालु इन्भेस्टिङका पिता जसलाई भनिन्छ बेन्जामिन ग्राहम, उनको नामबाट नामाकरण गरिएको एउटा यस्तो पद्धति हो, एउटा यस्तो फर्मुला हुन्छ जसले गर्दा चाहिँ तपाईहरुले कुन कम्पनीको सेयर कतिसम्म अधिकतम मूल्यमा किन्दा राम्रो भन्ने यो ग्राहम नम्बरले जनाउँछ। आउनुस् यो के हो र कसरी गणना गरिन्छ त्यो हेरौँ। बेन्जामिन ग्राहम भ्यालु इन्भेस्टिङका पिता, उनले चाहिँ के भन्थे भने राम्रो कम्पनीको बढी मूल्य लगाएर किन्नुभन्दा ठिकठाक कम्पनीको, ठिकठिकैको कम्पनीको पनि एकदम कम दाममा, भ्यालु दाममा, सस्तो दाममा भेटिएको छ भने बढीभन्दा बढी सेयर किन्नु नै राम्रो हुन्छ। भ्यालु इन्भेस्टिङ भनेको त्यो हो भनेर उनको सिद्धान्त थियो। र उनले के भन्थे भने price to book value ratio, PBV ratio, त्यो चाहिँ जहिले पनि 1.5 भन्दा कम हुनुपर्छ र price to earning ratio, earning per share र प्राइसको रेसियो जुन छ त्यो चाहिँ 15 भन्दा कम हुनुपर्छ। मूल्य आम्दानी अनुपात भनिन्छ नेपालीमा, त्यो 15 भन्दा कम। र उनले दिएको यो दुईटा सिद्धान्तमा आधारित रहेर price to book value ratio 1.5 भन्दा कम र मूल्य आम्दानी अनुपात 15 भन्दा कम, यो दुईटालाई आधारित भएर एउटा ग्राहम नम्बर निकाल्न सकिन्छ। जस्तो कि फेयर पिबिभी भनेको प्राइस टु बुक भ्यालु बराबर प्राइस अपन बुक भ्यालु हुने भयो। त्यसै गरी fair price to earning ratio भनेको एउटा कतिसम्म चाहिँ हाल्दा उचित हुन्छ, उचित मूल्य अपन अर्निङ पर सेयर। यो दुईटा इक्वेसनलाई फेयर पिबिभी 1.5 हाल्दा र फेयर पिई रेसियो 15 हाल्दा हामीले यस्तो निकाल्न सक्छौँ। Fair price is equal to 1.5 into book value. Book भ्यालुको 1.5 गुणाभन्दा बढी मूल्य हाल्नु भएन र प्रति सेयर आम्दानीको 15 गुणाभन्दा बढी हाल्नु भएन। र यो दुईटैलाई कम्बाइन गर्दाखेरि, दुईटै सिद्धान्तलाई कम्बाइन गरेर मल्टिप्लाई गर्दाखेरि फेयर प्राइसको स्क्वायर बराबर 1.5 into 15 into book value into earning per share यो हुन जान्छ। र 15 इन्टु 1.5 22.5 भयो, 15मा 7.5 जोडेर into book value into EPS। त्यही भएर फेयर प्राइस यो स्क्वायर यतापट्टि लाँदा स्क्वायर रुट हुन्छ। तपाईहरुले यो हिसाब बुझ्नुभयो भने धेरै राम्रो, बुझ्नु भएन भने पनि ठिकै छ, केही छैन। एउटा ग्राहम नम्बर भन्ने निश्चित सङ्ख्या निकाल्न सकिन्छ के हेरेर, दुईटा कुरा हेरेर, कुनै पनि कम्पनीको बुक भ्यालु र अर्निङ पर सेयर, प्रति सेयर आम्दानी हेरेर, यो सबैभन्दा तल दिएको फर्मुला लगाएर र त्यो नम्बरभन्दा कम्तीमा अथवा त्यही मूल्यको हाराहारीमा सेयर किन्न सकियो भने त्यो भ्यालु इन्भेस्टिङ हो, राम्रो इन्भेस्टमेन्ट हो, किन्दा हुन्छ। तर त्यो मूल्यभन्दा एकदम बढी छ, ग्राहम नम्बरभन्दा बढी बढी छ भने त्यो चाहिँ खतरापूर्ण लगानी हुनेछ। त्यति कुरा बुझ्नुभयो भने हुन्छ। अब एउटा एक्सेल सिट देखाउँदैछु म तपाईहरुलाई। त्यो एक्सेल सिटमा मैले बनाएको छु नेपालका सम्पूर्ण कमर्सियल ब्याङ्कहरूको आज 6 जनवरी 2021 को मूल्यमा आधारित रहेर मैले एउटा एक्सेल सिट बनाएको छु। यहाँ सबै ब्याङ्कहरूको के के छ यो एक्सेल सिटमा म देखाउन गइरहेको छु। कम्पनीको नाम एडिबिएल, बिओकेएल, सिबिएल, यो यसको फुल फर्म तपाईहरुलाई थाहा नै छ होला, थाहा छैन भने हेर्दा पनि हुन्छ। Century Commercial Bank Limited, Citizens Bank International, Everest Bank Limited. अब 2077-78 को पहिलो त्रैमासको रिपोर्ट अनुसार प्रति सेयर आम्दानी कति थियो र बुक भ्यालु कति थियो त्यो सबै ब्याङ्कको यहाँ क्रमशः लेखिएको छ र यिनैको आधारमा ग्राहम नम्बर हिसाब गरिएको छ। अब एडिबिएलको 265 छ हो, यो मूल्यमा एडिबिएलको सेयर नपाइएला, 438 छ हैन। पी रेसियो कति छ त? हाम्रो बेन्जामिन ग्राहमको सिद्धान्त अनुसार 15 भन्दा बढी छ पी रेसियो भने त्यो चाहिँ ओभर भ्यालुड स्टक भयो। त्यसैले sort from smallest to largest गर्दाखेरि 15 भन्दा कम प्रति सेयर मूल्य आम्दानी अनुपात भएका कम्पनीहरू कमर्सियल ब्याङ्कहरू हेर्दा हामीले जम्मा चारवटा भेटायौँ, नेपाल बङ्गलादेश, प्रभु, सिटिजन्स ब्याङ्क इन्टरनेसनल र कुमारी। र अब price to book value ratio कति? 1.5 भन्दा कम हुनु पर्यो। 1.5 भन्दा कम भएको sort from smallest to largest गर्दा जम्मा दुईटा कुन कुन रहेछन् त? नेपाल ब्याङ्क लिमिटेड र CBL, civil bank limited, price to book भ्यालुको आधारमा। तर अब ग्राहम नम्बरका आधारमा हेर्दा पर्सेन्टेज एबोभ ग्राहम नम्बर मैले हिसाब गरेको छु। यो अन्तिम बजार मूल्य चाहिँ ग्राहम नम्बरभन्दा कति प्रतिशतले बढी छ? तपाईँले आजको मूल्यमा किन्दा ग्राहम नम्बरभन्दा, अर्थात् बेन्जामिन ग्राहमले दिइएको सिद्धान्त अनुसारको फेयर भ्यालु त्योभन्दा बढी चाहिँ मूल्य हाल्नु हुँदैन है भनेको भन्दा कति प्रतिशतले बढी छन् त? सबैभन्दा ओभर भ्यालुडदेखि जाउँ हामी। यो ग्राहम नम्बरको आधारमा सबैभन्दा ओभर भ्यालुडदेखि सबैभन्दा अन्डर भ्यालुड स्टकमा जाँदैछौँ हामी। यसरी हेर्दा एभरेस्ट ब्याङ्क ग्राहम नम्बरभन्दा 185 गुणा बढी छ। मैले 10देखि 25को ग्राहम नम्बर 25% बढी, 10%देखि 25% बढी भएकोलाई पहेँलो राखेको छु र 25% भन्दा बढी, ग्राहम नम्बरभन्दा 25% भन्दा बढी सेयर मूल्य भएकालाई रातो राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यो सिद्धान्त अनुसार हेर्ने हो भने ग्राहम नम्बरभन्दा 10% मात्र बढी मूल्य अथवा त्योभन्दा अझ कम, नेपाल बङ्गलादेश ब्याङ्कको त ग्राहम नम्बरका आधारमा 269 छ अहिले प्राइस, 301सम्म चाहिँ यो ठिकै हो है लगानी। इपिएस 25 र बुक भ्यालु 158 हुँदा भनेको छ नेपाल बङ्गलादेश ब्याङ्कको। यहाँहरूले अन्य पनि सूचकहरू हेर्नुपर्ने हुन्छ लगानी गर्नुभन्दा अगाडि, तर ग्राहम नम्बरलाई मात्र आधारित बनाएर भ्यालु इन्भेस्टिङ गर्ने हो भने यी चारवटा स्टकहरू, अझ भनौँ उनले दिएको सिद्धान्त अनुसार त नेपाल बङ्गलादेश ब्याङ्क मात्रै। अब यदि यो एक्सेल सिट तपाईँहरूसँग छ भने के गर्न सक्नुहुन्छ? यहाँ भएमध्ये सबै कुरा एउटै हुन्छन्। यो अर्निङ पर सेयर दोस्रो त्रैमासको रिपोर्ट आएपछि चेन्ज हुन्छ, त्यसलाई तपाईँले आफै इन्टर गरेर चेन्ज गर्न सक्नुहुन्छ। मानिलिउँ तपाईँको 14.99 छ, अब अर्निङ पर सेयर 22 भयो अरे। अब यो ग्राहम नम्बर, पी रेसियो, पिबिभी सबै आफै चेन्ज हुँदै जान्छ। यो मैले बनाएको छु, 14.99 थियो होइन त, योभन्दा अगाडि कति थियो? 14.99 थियो, 14.99 नै छोडिदिएँ मैले। अब लास्ट ट्रान्जेक्सन प्राइसको आधारमा अब भोलि यति नै मूल्य नरहला यी कम्पनीहरूको, जस्तो अब सिभिल ब्याङ्कको मूल्य बढेर अहिले सिभिल ब्याङ्कको मूल्य 190 मात्रै छ, सिबिएलमै जाउँ। र यो हिसाबले हेर्दाखेरि पिबिभी 1.5 भन्दा कम्ती भएकोले, 1.5 भन्दा कम भएकोले यहाँ हरियो छ। बढेर अब मानिलिउँ 225 पुगिदियो भने यो पहेँलो जोनमा गयो, यो बेस्ट बाई भएन, 1.5 पिबिभी भन्दा कमको भएन। सिभिल ब्याङ्कको 190 छ, त्यति नै राखिदिउँ। यहाँहरूले पनि यस्तै एक्सेल सिट बनाएर ग्राहम नम्बरको आधारमा लगानी गर्न सक्नुहुन्छ। यदि यहाँहरूलाई यो बनाउन अप्ठ्यारो भयो भने एउटा न्यूनतम शुल्क लिएर म यो तपाईँहरूलाई प्रोभाइड गर्न सक्छु, ताकि तपाईँले यसमा लास्ट ट्रान्जेक्सन प्राइस हरेक दिन परिवर्तन हुने हो, त्यो आफैले इन्ट्री गर्न सक्नुहुन्छ। जस्तो हिमालयन ब्याङ्कको 562बाट 580 पुगेर बढेर यो सबै कुरा आफै चेन्ज हुन्छ। पी रेसियो, पिबिभी कति प्रतिशत ग्राहम नम्बरबाट बढी छ त्यो आफै चेन्ज हुन्छ। त्यसरी प्रयोग गर्न सक्नुहुन्छ। यहाँहरूलाई यो भिडियो कतिको उपयोगी लाग्यो? के ग्राहम नम्बरको आधारमा लगानी गर्दा सुरक्षित लगानी हुन्छ कि हुँदैन, कतिको जोखिमपूर्ण छ? र यो कमर्सियल ब्याङ्कको मात्र मैले किन बनाएँ भने इन्सुरेन्स कम्पनी, हाइड्रो पावर कम्पनीहरूमा यो लगाउँदाखेरि हाम्रा सबैजसो स्टकहरू ओभर भ्यालुड देखिन्छन्। ब्याङ्कहरू पनि अहिले अन्डर भ्यालुड छ भनेर हामीले सोचिरहेको छौँ। बुल रनमा सबैको सकारात्मक मनोवृत्तिको कारणले सबै ब्याङ्कहरूका सेयर अहिले पनि सस्तै जस्तो लाग्छ हामीलाई, तर बेन्जामिन ग्रामको सिद्धान्त अनुसार ग्राम नम्बरमा हेर्दाखेरि अहिले एउटा मात्रै स्टक अन्डर भ्यालुड छ नेपालको कमर्सियल ब्याङ्कहरूमध्ये। यी तिनवटा 10% को हाराहारीमा ओभर भ्यालुड, अब कति कति प्रतिशतले ओभर भ्यालुड छन् तपाईँहरू आफै हेर्नुहोला। यस्तै अन्य उपयोगी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिनुहोला। यदि यहाँहरूलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।